मिनासान कोनिचिवा। आज पनि हामी पढ्दैछौँ लेसन 1। लेसन 1 सुरु गर्नुभन्दा पहिला लेसन 1ले मलाई के सिकाउँछ भन्ने कुरा जान्नु जरुरत छ। लेसन 1ले सिकाउँछ आफ्नो परिचय दिन, आफ्नो परिवारको बारेमा सिकाउँछ, आफ्नो परिचय पुरा परिचय दिन सिकाउँछ। आउनुहोस् ढिला नगरी लेसन 1लाई सुरु गरौँ। यहाँ मैले केही मिनिङहरू लेखेको छु। वातासी भनेको म, आनाता भनेको तपाईँ, हाहा भनेको मम्मी, चिची भनेको बाबा, ओतौतो भनेको भाइ, इमौतो भनेको बहिनी, आनी भनेको दाई, आने भनेको दिदी, तोमोदाची भनेको साथी, तोमोदाची भनेको साथी, कोचिरा भनेको यहाँ। अब यिनीहरू हुन् पार्टिकल। मैले हिजै भनिसकेको छु हजुरहरूलाई पार्टिकल, मैले योभन्दा पहिलो मिनिङ बुकमा मिनिङको भिडियो बनाउँदाखेरि त्यसमा भनिसकेको छु। वा भनेको चाहिँ, चाहिँ, नो भनेको को र मो भनेको पनि है। र गाकुसेई भनेको विद्यार्थी, सेन्सेई भनेको शिक्षक, खाइसाइन भनेको कर्मचारी, इस्या भनेको डाक्टर, सुफु भनेको हाउस वाइफ, नोमिन भनेको कृषक, दारे भनेको को, दोनाता भनेको पनि को, देश भनेको हो, ज्या आरिमासेन भनेको होइन, देवा आरिमासेन भनेको पनि होइन, देशका भनेको हो र प्रश्नवाचक चिन्ह है, ज्या आरिमासेनका भनेको पनि प्रश्न। अब हामीले सिक्नेछौँ आज म को हो, हजुर को हो। लाउनुहोस्। वातासी, वातासी वा गाकुसेई देश, म चाहिँ विद्यार्थी हो। वातासी वा गाकुसेई देश, म चाहिँ विद्यार्थी हो। अब म चाहिँ विद्यार्थी हो जान्नुभयो होइन। वातासी वा गाकुसेई देश। अब वातासी वा सेन्सेई देश, यदि तपाईँ सेन्सेई हुनुहुन्छ भने लेखिदिनुहोस् सेन्सेई देश। वातासी वा खाइसाइन देश, म कम्पनी कर्मचारी हो। वातासी वा इस्या देश, म डाक्टर हो। वातासी वा स्युफु देश, म हाउसवाइफ हो। हो तपाईँ? होइन होला। वातासी वा नौमिन देश, म कृषक हो। कृषक हो? हो भने यस लेख्नुहोस् है। आनाता भनेको तपाईँ, आनाता वा गाकुसै देशका भयो भने चाहिँ प्रश्न हुन्छ है। प्रश्न गर्नुपर्दा देशमा का थप्यो भने प्रश्नवाचक चिन्ह लेख्नै पर्दैन है, देशका हुन्छ। आनाता वा गाकुसै देशका, हजुर विद्यार्थी हो। लेसन 1मा यही सिक्नेछौँ है। यति कुरालाई जान्नुभयो भने तपाईँले लेसन 1को रेन्च्यु गर्नको लागि, खाइबा पढ्नको लागि केही पनि समस्या हुँदैन। समस्यालाई जिरो, समस्याको समाधानै यही हो। वातासी वा गाकुसेई देश, म विद्यार्थी हो। आनातावा गाकुसेई देशका, हजुर विद्यार्थी हो। जब तपाईँले नाम थाहा पाइसक्नुहुन्छ तब आनाता भनेर उच्चारण नगर्नु होला, किनभने जापानमा आनाताको प्रयोग हुँदैन। कसैको नाम थाहा पाएपछि नाम भनेरै बोलाउँछन् है। तपाईँको नाम मलाई थाहा छैन, त्यही भएर मैले तपाईँलाई आनाता भनेको है। आनाता वा गाकुसेई देशका, हजुर विद्यार्थी हो। आनाता वा इस्या देशका, हजुर डाक्टर हो। हो त? हो होइन होला, हो जस्तो लागेन मलाई। हाहा वा स्युफु देश, मम्मी चाहिँ हाउस वाइफ हुनुहुन्छ। मम्मी चाहिँ के हुनुहुन्छ? हाहा वा स्युफु देश, मम्मी हाउस वाइफ हुनुहुन्छ। अब चिची वा नौमिन देश, बुवा कृषक हुनुहुन्छ। अब तपाईँले होइन भन्न पनि सक्नुहुन्छ है, ए भनेर, किन मेरो बुवा त डक्टर हो भनेर पछि फेरि तपाईँले चिची वा इस्या देश, हजुरको बुवा डक्टर हुनुहुन्छ। अब होइन मेरो बुवा त कर्मचारी हो भन्नुभयो भने चिची वा खाइस्याइन देश, शिक्षक पनि त हुन सक्नुहुन्छ तपाईँको बुवा होइन। यदि शिक्षक हुनुभयो भने चिची वा सेन्सेई देश।
तपाईँको बुवा विद्यार्थी हुनुहुन्न होला पक्कै पनि, होइन? विद्यार्थी त तपाईँ हुनुहुन्छ। अब ओतो उतो भाइ के हो त तपाईँको? ओतो उतो वा गाकुसै देश, ओतो उतो वा गाकुसै देश, इमौतो वा गाकुसै देश। इमौतो बहिनी पनि विद्यार्थी हो। आनी के हो तपाईँको दाइ के हो? आनी वा खाइस्याइन देश। हजुरको दाइ कर्मचारी हो भने खाइस्यानी भन्नुहोस्। आनी वा इस्या देश, हजुरको दाइ डक्टर पनि त हुन सक्छन् होइन, पढी लेखेर सकेर होइन, धेरै पढेका पनि त हुन सक्छन्। इस्या देश। तोमोदाची वा, तोमोदाची हजुरको साथी के छन्? के छन् साथी भन्नुहोस् त? तोमोदाची वा गाकुसै देश सेन्सेई देश। तोमोदाची वा गाकुसै देशका सेन्सेई देशका। तपाईँको साथी विद्यार्थी हो कि शिक्षक हो? हाय, गाकुसै देश, गाकुसै देश विद्यार्थी हो। कोचिरा यहाँ, अब यहाँ भन्नु पर्यो भने कोचिरा भन्नुपर्छ है। यहाँ कोचिरा वा यहाँ चाहिँ नौमिन देश, नौमिन देश भनेको यहाँ चाहिँ कृषक हुनुहुन्छ। अब नजिक कोही छ परिचय गराउनु पर्यो भने तपाईँलाई कोचिरा वा दारे देशका, कोचिरा वा दोनाता देशका भन्छ होइन। कोचिरा भनेको पोलाइट होइन, ठुलो मान्छेलाई बोल्ने, त्यही भएर दोनाता लेख्नुपर्छ है। सानो सानो भाइहरूलाई भन्यो भने दारे हुन्छ, ठुलो मान्छेलाई दोनाता हुन्छ है। कोचिरा वा, कोचिरा वा दोनाता देशका, यहाँ चाहिँ को हुनुहुन्छ? कोचिरा वा दोनाता देशका, यहाँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने अब तपाईँले के उत्तर दिनुहुन्छ भन्दा कोचिरा वा यहाँ चाहिँ ईस्या देश, यहाँ त डक्टर हो, ईस्या देश, यहाँ चाहिँ डक्टर हुनुहुन्छ भनेर भन्नुभयो है। वातासिनो, अब नो को को प्रयोग गर्न जान्छौँ है, नो पार्टिकलको प्रयोग गर्छौँ। नो अहिलेसम्म हामीले वा पार्टिकल लगाएका थियौँ। वा पार्टिकल लगाउनु जान्नुभयो? वातासी वा, अनाता वा, धार दोनाता वा, हाहा वा, चिची वा, आनी वा, आने वा है। वा पार्टिकल लगाउनु तपाईँले जानिसक्नुभयो। वा भनेको चाहिँ, म चाहिँ, तपाईँ चाहिँ, यो चाहिँ, ऊ चाहिँ, को चाहिँ, जोलाई भए पनि चाहिँ है, जो भए पनि चाहिँ, जो सुकैलाई पनि तपाईँले वा लगाइदिनुहोस्, नामको पछाडि वा लगाइदिनुहोस् होइन, लाउनुहोस्। अब हामीले नो को प्रयोग गर्न सिक्नेछौँ। नो भनेको, नो को अर्थ हुन्छ को, नो को अर्थ के हुन्छ? को हुन्छ है। अब मेरो दाई अथवा मेरो मम्मी, मेरो बुवा भन्न सिक्छौँ है। जस्तै वातासिनो हाहा वा। अब वातासिनो, वातासीको पछाडि नो पार्टिकल लाग्यो है। मेरो, नो भनेको रो को हुन्छ है, मेरो, मेरो है। वातासिनो बुझ्नुभयो? गुड, बुझ। वातासिनो हाहा वा स्युफु देश, मेरो मम्मी चाहिँ हाउस वाइफ हो। वातासिनो चिची वा मेरो बुबा चाहिँ सेन्सेई देश, मेरो बुबा चाहिँ शिक्षक हुनुहुन्छ। अब वातासिनो तोमोदाची वा मेरो साथी, तोमोदाची कहाँ छ? यहाँ छ। वातासिनो तोमोदाची वा गाकुसेई देश, मेरो साथी विद्यार्थी हो। वातासिनो तोमोदाची वा गाकुसेई देश, मेरो साथी विद्यार्थी हो। वातासिनो आने, आने भनेको दिदी, वातासिनो आने वा मेरो दिदी चाहिँ, वातासिनो आने वा मेरो दिदी चाहिँ के हो तपाईँको दिदी? ल मान्नुहोस् तपाईँको दिदी डक्टर हो अरे। वातासिनो आने वा इस्या देश, मेरो दिदी डक्टर हो, किनभने मेरो दिदीले धेरै पढ्नु भएको छ भन्नु होला नि त होइन? धेरै पढेपछि डक्टर भइन्छ, पाइलट भइन्छ, इन्जिनियर भइन्छ होइन? थोरै थोरै पढेपछि पनि केही न केही भइन्छ, पढ्नुहोस् है। अब नोको प्रयोग गर्न जान्नुभयो। वातासिनो भनेपछि मेरो, मेरो भन्नु पर्यो भने नो, हजुरको भन्नु पर्यो आना तानो। अब फेरि तपाईँको भन्छु है मैले, तपाईँको, ठ्याक्कै तपाईँको आना तानो तोमोदाची वा, आना तानो तोमोदाची वा धारे देशका, हजुरको साथी चाहिँ को हुनुहुन्छ? आनातानो तोमोदाची वा धारे देशका, हजुरको साथी को हुनुहुन्छ? अब तपाईँले भन्नु पर्यो, भन्नुहोस्। वातासिनो तोमोदाची वा गाकुसेई देश, यही छ त, हेर्नुहोस् त। वातासिनो तोमोदाची वा गाकुसेई देश, लेसन वानमा यही छ है। किताबमा हेर्नुभयो भने अभ्यास यस्तै गर्नुपर्छ। तपाईँले यो जान्नुभयो भने अभ्यास गर्न सजिलो, अप्ठ्यारो हुँदैन, सजिलो हुन्छ। ल अब हामी मोको प्रयोग गर्नेछौँ है। नो वा र नोको प्रयोग हामीलाई आइसक्यो, हामीले खाइसक्यौँ। अब हामीले पढ्नेछौँ मो। मो भनेको के हो? पनि। म चाहिँ विद्यार्थी हो, मेरो दिदी पनि विद्यार्थी हो भन्न सिक्छौँ अब हामी है। वातासी वा गाकुसेई देश, म चाहिँ विद्यार्थी हो। वातासी नो चिची मो, मेरो बाबा पनि गाकुसेई देश भयो त। अब पनि भने एउटै जनाउनु पर्छ है, एउटै। म चाहिँ विद्यार्थी हो, तपाईँ पनि विद्यार्थी हो भनेर सोध्नु पर्यो। अब हेर्नुहोस् है, वातासी वा, वातासी वा गाकुसेई देश, आनाता मो गाकुसेई देशका, म चाहिँ विद्यार्थी हो, तपाईँ पनि विद्यार्थी हो। गाकुसेई देशका, म चाहिँ विद्यार्थी हो। अब हाहा वा इस्या देश, मम्मी चाहिँ डक्टर हो। आनाता वा आनाता मो इस्या देशका, हजुर पनि डक्टर हो? होइन, डक्टर विद्यार्थी हो, किनकि तपाईँ पढ्दै हुनुहुन्छ नि त। हातमा कपी छ कि छैन? छैन, छैन भने त भर छैन, हुनुपर्छ है, कपी चाहिँ राख्नुहोस् है। चिची वा खाइस्याइन देश, ओतो उतो मो खाइस्यान देशका, ओतो उतो मो खाइस्याइन देश। यदि तपाईँले का जोड्नुभयो भने क्वेसन हुन्छ, देश मात्रै भन्नुभयो भने हो हुन्छ है। देश मात्रै भन्नुभयो भने हो, का भन्नुभयो भने क्वेसन भन्छ। अब दारे दोनाता, कोचिरा वा दोनाता देशका, यहाँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो। कोचिरा वा दोनाता देशका, यहाँ चाहिँ को हुनुहुन्छ भन्दा हजुरले भन्नुभयो नौमिन देश कृषक हुनुहुन्छ, स्युफु देश हाउसवाइफ हुनुहुन्छ, इस्या देश डक्टर हुनुहुन्छ, खाइस्यान देश कर्मचारी हुनुहुन्छ। तपाईँले जे पनि भन्न सक्नुहुन्छ। अब तपाईँलाई होइन भन्न पर्यो भने, होइन भन्नु पर्यो भने, अब अहिलेसम्म त हो भन्न सिक्नुभयो होइन, अब होइन पनि त भन्न सक्नु पर्यो, किनकि नहुन पनि त सक्छ। अब तपाईँले भन्नुहोला म चाहिँ विद्यार्थी हो, तर म चाहिँ विद्यार्थी हो, तोमोदाची साथी चाहिँ विद्यार्थी होइन भन्नुहोस्।
म चाहिँ विद्यार्थी हो, साथी चाहिँ विद्यार्थी होइन। अब आउनुहोस्, वातासी वा गाकुसै देश, तोमोदाची वा गाकुसै ज्या आरिमासेन। ज्या आरिमासेन, देवा आरिमासेन भनेको पोलाइट हो। ज्या आरिमासेनको पोलाइट देवा आरिमासेन हो। अब तपाईँले होइन भन्नु पर्यो भने पनि चाहिँ ज्या आरिमासेनको प्रयोग गर्नुहुन्छ है। आनाता वा गाकुसै ज्या आरिमासेन का, हजुर विद्यार्थी होइन? क्वेसन आयो, हेर्नुहोस् यहाँ का थपिया छ नि, यहाँ ज्यारिमासेनको का थपिया छ नि, क्वेसन आयो यसमा चाहिँ। आनाता वा गाकुसै ज्यारिमासेन का, हजुर विद्यार्थी होइन, होइन र? हो त, हो नि होइन? हो भने एउटा लाइक गर्नु नि त। हजुर विद्यार्थी हो, हो नि होइन? हो। आनाता वा गाकुसै ज्यारिमासेन का, हजुर विद्यार्थी होइन? हजुरले भन्नुहुन्छ हाई वातासी वा गाकुसै देश, म विद्यार्थी हो। वातासी वा गाकुसै देश। आनाता वा दारे देशका, हजुर को हो? मैले सोधेँ तपाईँलाई, हजुर को हो? को हो हजुर? आनाता वा दारे देशका, हजुर को हो? अब तपाईँ भन्नुहोस्, वातासी वा गाकुसै देश, वातासी वा गाकुसै देश, म चाहिँ विद्यार्थी हो। अब मैले भन्छु तपाईँसँग अर्को कोही नजिकै आएको छ, कोचिरावा दोनाता देशका, उहाँ चाहिँ को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ भनेपछि तपाईँ भन्नुहुन्छ कोचिरामो गाकुसै देश, यहाँ पनि उहाँ पनि गाकुसै देश, म चाहिँ विद्यार्थी हो। तोमोदाची म गाकुसै देश, म चाहिँ विद्यार्थी हो, मेरो साथी पनि विद्यार्थी हो। मोको प्रयोग गर्नुहुन्छ तपाईँले है। दारे दोनाता तपाईँलाई आइसक्यो, ज्यारिमासेन का भनेको पनि तपाईँलाई आइसक्यो। यो प्रश्न गर्ने हो है, होइन भनेर प्रश्न गर्ने, नेगेटिभ, यो नेगेटिभ हो है, यो पोजिटिभ हो, पोजिटिभ क्वेसन गर्ने हो यो नेगेटिभ क्वेसन होइन भनेर क्वेसन गरेको हो भनेर क्वेसन गरेको, यो होइन भनेको हो, यो हो भनेको हो है। तपाईँलाई यो पनि आइसक्यो, यिनी सबै तपाईँलाई आयो, प्रश्न सोध्न आयो, म यो हो, मेरो बाबा यो हो, मेरो आमा यो हो भन्न पनि तपाईँलाई आइसक्यो, तपाईँलाई बधाई छ। अब हामी सिक्नेछौँ नेपारू भनेको नेपाल, इन्डो भनेको इन्डिया, निहोन भनेको जापान। तपाईँ जापान जाँदै हुनुहुन्छ नि, निहोन भन्ने त थाहा पाउनु पर्यो नि होइन, कहाँ जाँदैछु भन्ने थाहा पाउनु पर्यो, निहोन जाँदै हुनुहुन्छ तपाईँ। नेपारू भनेको नेपाल भइगयो, इन्डो भनेको इन्डिया, जिन देश, जिन देश अथवा देशका, देशका अथवा देश है। देश भनेको हो अथवा छ, देशका भनेको हुनुहुन्छ भनेको, देशका भनेको प्रश्न गरेको है, हो हुनुहुन्छ ह भनेको है। अब निहोनजिन देश भनेको के हो? जापानिज नागरिक हो। अब यहाँ वा मो नो त तपाईँलाई थाहा छँदैछ होइन, वा मो नो भनेको थाहा छँदैछ। अब यहाँ वा नो मो है, यो पार्टिकल हुन्। यो निहोन भनेको जापान हो, नेपारू भनेको नेपाल हो, इन्डो भनेको इन्डिया हो, जिन भनेको नागरिक हो। हामी अब म यहाँको नागरिक हो भन्न सिक्छौँ है। ओके ओके, बुझ्नु भएको छ नि होइन? वातासी वा निहोनजिन देश। अब वातासी वा वातासी वा निहोन जिन देश, म जापानको नागरिक हो। हो त? होइन, म त नेपारू जिन देश। वातासी वा नेपारू जिन देश। आनाता मो नेपारू जिन देशका, देशका। आनाता मो नेपारू जिन देशका। वातासी वा नेपारू जिन देश। वातासी वा नेपारू जिन देश। आनाता वा नेपारू जिन देशका। म चाहिँ नेपालको नागरिक हो, तपाईँ पनि नेपालको नागरिक हो? हो हो, पक्कै पनि। हाई वातासी मो भन्नुहोस् अब तपाईँले। हाई वातासी मो नेपारू जिन देश। हाई वातासी मो नेपारू जिन देश। हो, म पनि नेपालको नागरिक हो। अब मैले सोध्छु, चिचिवा इन्दोजिन देश। मेरो बाबा चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ। हाहा मो इन्दोजिन देशका। मेरो बुवा चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ, आमा पनि इन्डियाको नागरिक हुनुहुन्छ भनेर मैले सोधेँ। अब तपाईँलाई त उत्तर थाहा छैन, मलाई थाहा छ। मैले के भन्छु? इए इए हाहा मो नेपारू जिन्देश। इए हाहा मो नेपारू जिन्देश। चिची वा इन्दोजिन देश। हाहा वा नेपारू जिन्देश भनेको बाबा चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ, आमा हाहा वा नेपारू जिन्देश, आमा चाहिँ नेपालको नागरिक हुनुहुन्छ। एउटै सिमिलर छ भने चाहिँ मोको प्रयोग हुन्छ है। जस्तै मैले भन्दै थिएँ, हाहा चिची वा इन्दोजिन देश, हाहा मो इन्दोजिन देश। अब बुवा चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ, आमा पनि इन्डियाको नागरिक हुनुहुन्छ भन्ने भयो। अब चिची वा नेपारू जिन्देश, बुवा चाहिँ नेपाली नागरिक हुनुहुन्छ, हाहा वा इन्डोजिन देश, मम्मी चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ। यहाँ मो आएन, किन आएन भने सिमिलर थिएन नि त, एउटै नेपारू थिएन नि त दुइटै, होइन? दुइटै नेपालको अथवा दुइटै एउटै ठाउँको भयो। तपाईँ विद्यार्थी हो, तपाईँको साथी पनि विद्यार्थी हो, म शिक्षक हो, तपाईँ पनि शिक्षक हो पनि भन्न पर्यो। अथवा मम्मी चाहिँ इन्डियाको नागरिक हुनुहुन्छ, नेपालको नागरिक हुनुहुन्छ, बुवा पनि नेपालको नागरिक हुनुहुन्छ भन्दा हामीले नेपालमा पनि भन्छौँ नि, होइन? त्यस्तै पनि भनेको ठाउँ जहाँ जहाँ हुन्छ त्यसमा चाहिँ मो पार्टिकल लगाइदिनुहोस्। नो भनेको चाहिँ को हो? मेरो को आउँछ नि त, होइन? मेरो होइन, म को भन्नु र मेरो भन्नु एउटै हो, होइन? को आउने ठाउँमा चाहिँ नो लगाइदिनुहोस्। वा भनेको चाहिँ, म चाहिँ, तपाईँ चाहिँ, रामजी चाहिँ। अब जी भनेको के हो? सान है। सान भनेको के हो? सान भनेको नामको पछाडि जहिले पनि लाग्ने शब्द भनेको सान हो। अब यहाँ भन्नुहोस्, रामसान, रामसान, रामसान वा निहोन जिन्देश। रामसान चाहिँ जापानी नागरिक हो। श्यामसान मो निहोन जिन्देशका। रामजी चाहिँ जापानी नागरिक हो, श्यामजी पनि जापानी नागरिक हुनुहुन्छ भनेर सोध्नुहोस्। अब अनि भन्नुहोस्, उत्तर दिनुहोस्, इए श्यामसान वा नेपारू जिन्देश, होइन, श्यामसान चाहिँ नेपालको नागरिक हुनुहुन्छ। बुझ्नुभयो? बुझ्नु भएको छ नि, होइन? ओके। अब अर्को छ च्यान। च्यान है, च्यान। च्यान भनेको बच्चालाई प्रयोग गरिन्छ, केटी बच्चालाई, भर्खरका साना साना बच्चाहरू छन् भने, जस्तै सीता च्यान, सीता च्यान वा सीता च्यान, सीता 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 च्यान वा नेपारू जिन्देश। सीता च्यान वा नेपारू जिन्देश भनेको यो सानी नानी सीता जो छन् यिनी चाहिँ नेपालको नागरिक हुन् भन्ने हुन्छ है। च्यान भनेको सानो बच्चाको अगाडि, अर्को कुन छ, कुन पनि केटा बच्चाको अगाडि। हरिकुन श्याम सीता च्यान वा नेपारू जिन्देश, हरिकुन मो नेपारू जिन्देशका। कुन भनेको त बच्चाको पछाडि लगाउने हो। हरिकुन सीता च्यान, मैले भने मो र वाको प्रयोग गरेँ हैन। बुझ्नुभयो? बुझ्नु भएको छ कि छैन? ल है, च्यान भनेको केटी बच्चाको पछाडि लगाइन्छ, अरूको नामको अगाडि सान लगाइन्छ नि। तपाईँको नामको अगाडि, ल तपाईँको नाम होला यो तपाईँको नाम होला अरे होइन, तपाईँको नामको पछाडि सान लगाउनै पर्छ है। कसैले भन्दाखेरि सान लगाउनै पर्छ। तर बच्चा हो तपाईँ भने, सानो बच्चा हो भने सान नलगाएर च्यान अथवा कुन पनि लगाउनु मिल्छ। तपाईँ केटी मान्छे हो भने च्यान लगाउनुहुन्छ, केटा मान्छे हो भने कुन लगाउनुहुन्छ। जापानमा बोल्दाखेरि यसरी बोल्छन्। तपाईँ यदि सानो बच्चा हुनुहुन्छ भने च्यान र कुनको प्रयोग गर्छन्, तपाईँ अलि ठुलो हुनुहुन्छ भने सानको प्रयोग गर्छन् है। आनो हितो वा निहोन्जिन देशका, ऊ पर छ भने आनो हितो हुन्छ है। कुनै व्यक्ति छ तपाईँको साइडमा, नजिकै व्यक्ति छ, मबाट टाढा छ, मबाट टाढा छ, तपाईँको नजिकै कोही व्यक्ति छ, मान्छे छ भने मैले के भन्छु? आनो हितो वा नेपारू जिन्देशका भन्छु। आनो हितो उहाँ चाहिँ, उहाँ व्यक्ति चाहिँ नेपालको नागरिक हुनुहुन्छ भनेर मैले प्रश्न सोध्छु। अब तपाईँले नजिकै छ नि त होइन, त्यो मान्छे तपाईँको नजिक छ भने तपाईँले भन्नुहुन्छ कोनो हितो, टाढा छ भने आनो हितो, नजिक छ भने कोनो हितो। अब हजुरले उत्तर दिनुहुन्छ कोनो हितो वा, नजिकै भएको मान्छे चाहिँ उहाँ चाहिँ कोनो हितो भनेको उहाँ व्यक्ति चाहिँ नेपारू जिन देश, नेपालको नागरिक हुनुहुन्छ। बुझ्नुभयो? टाढा छ भने आनो हितो, आनो हितो, कोनो हितो, आनो हितो, कोनो हितो। नजिक चाहिँ छ भने कोनो हितो, टाढा छ भने आनो हितो है त। साथी हो, तपाईहरुलाई लेसन 1 मा बधाई छ। लेसन 1 तपाईले पढिसक्नु भएको छ, तपाईहरुले जानिसक्नु भएको छ। आज आफ्नो परिचय दिन, आफ्नो बाबा मम्मीको परिचय दिन। नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँको साथीहरू जो जसले पनि पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ जापानिज भाषा, सबैलाई यो भिडियो पठाइदिनु होला, किनकि सबैलाई ज्याउजु बनाउनुपर्छ, ज्याउजु जान्ने बनाउनुपर्छ है। जान्ने भाषालाई बोल्ने बनाउनुपर्छ। पढेर मात्रै, दिमागमा याद गरेर मात्रै हुँदैन, बोल्ने प्र्याक्टिस पनि गर्नुपर्छ। प्र्याक्टिस गर्नको लागि यसरी नै तपाईँले पनि बोल्ने प्र्याक्टिस गर्नुपर्छ। आफूले पनि बोल्दै गर्नुहोला, आफ्नो घरमा जानुहोला, घरमा गएर सबै बोल्नुहोला, यिनी प्र्याक्टिस गर्नुहोला। आनाता वा दारे देशका, तपाईँ को हो भन्नुहोला। कोचिरावा दोनाता देशका, उहाँ को हो भनेर सोध्नुहोला। सबै तपाईँले आजैदेखि बोल्ने प्र्याक्टिस गर्नुहोला। ओके, सायोनारा, बाई बाई। अब भने हामी नेक्स्ट पार्ट 2 मा भेट्नेछौँ, लेसन 2 मा भेट्नेछौँ। सायोनारा, माता सीता।